हेलो साथीहरू, के गर्नुभएछ साथीहरू? म त घाँस काट्न आएको, भारी पनि पुर्याउने, यहाँ पानी पनि आउन लाग्यो। कति आकाश पनि कालै र निलै भएर हावा चलेर भारी पनि आत्तिँदै पुर्याउनु पर्ने यस्तो छ मौसम। कहिले पानी मात्रै आउँछ, कहिले घाम मात्रै लाग्छ, यस्तो छ। शीतल त शीतल छ मौसम, तर अघिसम्म घाम लागेको थियो के, कति चर्को घाम थियो। भर्खरैबाट त कालै र निलै भएर पुरै कालै निलै ढाकेछ के आकाशहरू पनि। यस्तो पानी आउन लाग्यो। बतास कति राम्रो बतास चलेछ, मान्छे उड्नला जस्तो चलेको। घाँस पनि राम्रोसँग भारी पुर्याउन पनि दिएन के, यो पानी आउला जस्तो भएर। बाख्रा फेरि बाहिरै बाँधेछु, बाख्राभित्र सार्नु जानु पर्यो भनेर आत्तिँदै हिँडेको। तपाईँहरूकोतिर पानी आएको छ कि नै? हाम्रोतिर त थाहै नदिकन उतिखेरै पानी आउने घाम लाग्ने थाहै हुन्न, कतिखेर घाम लाग्छ कतिखेर पानी आउँछ, यस्तो छ मौसम। हेर्नु न कस्तो भएछ मौसम, कालै र निलै, यस्तो मौसम कालै र निलै कालै र निलै, यस्तो कालै र निलै के यस्तो डर लाग्दो। सेतो भन्ने कहीँ छैन, जम्मै डम्म कालो बादलले ढाकेको के, यस्तो मौसम छ। टाइम हुँदासम्म के घाम चर्किन्छ, अनि बाहिर निस्किन सकिन्न, घाम छ के अरे भन्दै बस्दै गयो, त्यहाँबाट अलि शीतल हुने हुने बेलामा निस्क्यो घरबाट घाँस काट्नलाई, यस्तो पानी आउन थाल्छ। मौसमको केही टुङ्गो छैन, कतिखेर के हुने केही थाहै छैन यो मौसमले पनि के गर्छ गर्छ यस्तो। बाख्रालाई घाँस छरेर राखेको थिएँ बारीमा, त्यो छरेको घाँस छिचेर काटेर हिँडेँ। अब आलीको घाँस काट्नुपर्ने, कति लामो लामो आलीको घाँस छ काट्नुपर्ने। अब यस्तो अब घाम लागेको बेलामा काट्न पनि सकिन्न, छरेको घाँस काटेर आएको। र साथीहरू यस्तै छ जिन्दगी, कहिले कहिले दुःख कहिले सुख भने जस्तै, कहिले घाम कहिले पानी हुँदै चलिरहन्छ जिन्दगी। रमाइलो छ साथीहरू। म त साथीहरू तपाईँहरूको गाउँतिर कस्तो छ, कतिको हावापानी कतिको छ आछ? यता त हावापानी बल्ल आउनु थाल्यो है साथीहरू। तपाईँहरूले चाहिँ कस्तो छ गाउँतिर कमेन्टमा लेखिदिनु